ओके, सो welcome to हाम्रो मास्टर। आजबाट हामीले बिएससी थर्ड इयरको जुलोजी स्टार्ट गर्न गइरहेको छौँ है। So BSc third year zoology चाहिँ हामीले अब स्टार्ट गर्छौँ। सो बिएससी थर्ड इयर जुलोजीमा तपाईँहरूले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ फिजियोलोजी, जेनेटिक्स र मोलिकुलर बायोलोजीको कुराहरू चाहिँ पढ्नुपर्छ। यसको कोड 301 हो है। त्यसपछि यो थर्ड इयरको जुलोजीको कोर्स कसरी डिजाइन भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ लाइफको बारेमा पढ्छौँ, मेसिनरी अफ लाइफ हो। सो हामीले चाहिँ यसमा सबै मेकानिजम्सहरू पढ्छौँ। फर्स्ट इयरमा के पढ्यौँ? इन्भर्टिब्रेट्स पढ्यौँ है। सेकेन्ड इयरमा के पढ्यौँ भन्दाखेरि भर्टिब्रेट्स पढ्यौँ। भर्टिब्रेट्समा चाहिँ हामीले चाहिँ पाइसेस, एम्फिबियन, रेप्टाइल्स, एप्स, म्यामल्सको कुरा पढ्यौँ होइन। सो थर्ड इयरमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि चाहिँ म्यामल, स्पेसिफिकली ह्युमनको चाहिँ के पढ्छौँ त? फिजियोलोजी पढ्छौँ है त। फिजियोलोजी पढ्छौँ ह्युमनको, जसमा हामीले जेनेटिक र डिएनएको पनि कुरा गर्छौँ। सो यो थर्ड इयरको जुलोजीको कोर्स चाहिँ कस्तो कोर्स हो भन्दाखेरि चाहिँ यो कोर्स चाहिँ तपाईँहरूले एमबिबिएसको सेकेन्ड इयरमा पढ्नुपर्ने कोर्स चाहिँ हामीले बिएससीको थर्ड इयरमा पढ्छौँ है। So very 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 much similar to उसको एमबिबिएसको कोर्ससँग भेरी मच सिमिलर हुन्छ थर्ड इयरको जुलोजीको कोर्स। त्यसमा चाहिँ हामीले केलाई फोकस गर्दो रहेछौँ त भन्दाखेरि चाहिँ फिजियोलोजीलाई र जेनेटिक्स र डिएनए that building. So ह्युमनको physiology मैले सेकेन्ड इयर पढ्दाखेरि पनि भनेको थिएँ। थर्ड इयरमा चाहिँ हामीले सबै चाहिँ कन्डक्सन सिस्टम अफ हार्ट पढ्नुपर्छ। त्यसपछि के अरे रिप्रोडक्टिभ सिस्टम, रेस्पिरेसन सिस्टम सबै डिटेलमा चाहिँ हामीले थर्ड इयरको कोर्समा पढ्छौँ है त। सो त्यो भयो। के के पढ्छौँ भन्दाखेरि चाहिँ तिनवटा कुराहरू पढ्छौँ मेनली। सो एउटा फिजियोलोजी। फिजियोलोजीमा चाहिँ हामीले ह्युमनको बेसिसमा पढ्छौँ है। सो सेकेन्ड इयर र फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ इन्भर्टिब्रेट्स र भर्टिब्रेट्सको बेसिसमा डिस्टिङ्क्टली गरेका थियौँ भने थर्ड इयरको course is designed to understand the physiology of human behavior हो। सो थर्ड इयरको कोर्समा चाहिँ हामीले फिजियोलोजी अफ ह्युमन बिहेभियर पढ्छौँ। So functions and process in animal, एनिमलमा कुन कुन प्रोसेसहरू हुन्छ, त्यो सबै प्रोसेसहरूको फङ्सन र त्यो प्रोसेसको डिटेलमा चाहिँ हामीले चाहिँ यो चाहिँ पढ्छौँ। अनि इन्डोक्राइन सिस्टम्सहरू, अनि त्यसपछि सबै gland associated with our body, अनि त्यसपछि अर्को भनेको चाहिँ physiological process of our body, सबै चाहिँ हामीले थर्ड इयरको सिलेबसमा चाहिँ कभर अप गरिन्छौँ। त्यो सानतिनो चाहिँ एमबिबिएसको सेकेन्ड इयरको कोर्समा भएको कारणले गर्दाखेरि यो चाहिँ थर्ड इयरको बिएससी जुलोजी पढिसकेपछि चाहिँ अलिकति चाहिँ राम्रोसँग पढ्नुभयो भने फिजियोलोजीको बारेमा, आफ्नो फिजियोलोजीको बारेमा सबै थाहा पाउन सक्नुहुन्छ है। त्यसै गरी अर्को हुन्छ हाम्रो जेनेटिक्स हो। सो जेनेटिक्समा हामीले चाहिँ law of inheritance, chromosomal variation, sex डिटर्मिनेसनका कुराहरू गर्छौँ। जेनेटिक्स चाहिँ हाम्रो B1 be ग्रुपमा पर्छ। त्यसै गरी cell biology and molecular biology पनि ग्रुप बीमा पढ्नुपर्छ है। सो ग्रुप ए भनेको चाहिँ फिजियोलोजी हो। अहिले म त्यसको पनि कुरा गर्छौँ, जस्ट हामीले के पढ्छौँ भनेर चाहिँ ब्रिफली ओभरभ्यू गरेको है। अनि त्यसपछि सेल एन्ड मोलिकुलर बायोलोजीमा हामीले सेल अर्ग्यानल्सको कुरा गर्छौँ, पिसिआर, डिएनए सिक्वेन्सिङका कुराहरू चाहिँ सेल एन्ड मोलिकुलर बायोलोजीमा पढ्छौँ। सो बेसिक पढ्नुपर्ने कुराहरू यो भयो। फिजियोलोजीको पढ्छौँ, जेनेटिक्स र सेल मोलिकुलर बायोलोजीको कुरा चाहिँ पढ्छौँ है। सो फिजियोलोजीमा फिजियोलोजी भनेको ग्रुप ए हो। अहिले क्वेसन प्याटर्नको पनि डिस्कस गर्छौँ। सो आज चाहिँ फर्स्ट क्लास भएको भएर चाहिँ we will just talk about what we have to study further हो। सो फर्दर चाहिँ हामीले के के कुराहरू पढ्छौँ, के कुरामा फोकस गर्छौँ भनेर चाहिँ डिस्कस गर्छौँ है। सो त्यही भएर मैले के के पढ्नुपर्छ भनेर मात्र भनिदिइरहेको छु। When you have rough overview of what you are going to study, it will be very easier for you to follow that हो। आफूले एकचोटि पढ्नुभयो भने चाहिँ के के पढ्नुपर्छ भनेर रफली थाहा भयो भने पनि पढ्दाखेरि चाहिँ सजिलो हुन्छ। सो फिजियोलोजीमा, ग्रुप ए को फिजियोलोजीमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ मेटाबोलिजम एन्ड रेस्पिरेसनको कुरा गर्नुपर्छ। यो सबै बेसिस ह्युमनमा हो है त, not mammals, not invertebrates. Mammals त म्यामल्सै भयो, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स भयो कि कम्प्लिट म्यामल भनेको you're studying yourself. So आफ्नै बारेमा चाहिँ पढिरहेको हो। So digestion and absorption of न्युट्रिसनको बारेमा पढ्छौँ है, इन्जाइम्स र बायो एनर्जेटिक, ग्लाइकोलाइसिस र क्रेब्स साइकलको बारेमा पढ्छौँ। सो ग्लाइकोलाइसिस र क्रेब्स साइकल्स भनेको चाहिँ तपाईँहरूलाई 10 मार्कमा सोध्ने क्वेसन हो। त्यसै गरी रेस्पिरेटरी पिगमेन्ट जुन 5 मार्कमा चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ।
5 मार्कमा, प्लस तपाईँहरूलाई कुनै क्वेसनसँग एसोसिएट गरेर 10 मार्कमा पनि रेस्पिरेटरी पिगमेन्टको बारेमा सोध्छ। त्यसै गरी रेस्पिरेसन्सको रेगुलेसन्स, यो सबै ह्युमनमा पढ्ने हो। तपाईँले आफ्नो फिजियोलोजी पढ्दै हुनुहुन्छ, त्यो भएर चाहिँ अलिकति इन्ट्रेस्टिङ मानेर पढ्नुभयो भने this is very much interesting र पास हुन पनि एकदमै सजिलो छ है त। त्यो हामी पछि पनि कुरा गरौँला। सो मेटाबोलिजम एन्ड रेस्पिरेसनमा यो कुरा पढ्ने भयो। रेस्पिरेसनको कम्प्लिट मेकानिजम, एटिपी कसरी प्रोडक्सन हुन्छ, कुन कुन साइकल इन्भल्भ हुन्छ भनेर सबै प्रोसेस चाहिँ हामीले चाहिँ यसमा पढ्छौँ हो। त्यसै गरी सिस्टम एन्ड रेगुलेसनमा चाहिँ हामीले चाहिँ सेकेन्ड इयरमा चाहिँ के पढ्यौँ भन्दाखेरि चाहिँ सेकेन्ड इयरमा चाहिँ जस्ट ओभरअल भर्टिब्रेट्स ओभरअलमा रेस्पिरेसन सिस्टम कसरी हुन्छ, अनि त्यसपछि एक्सक्रेसन सिस्टम कसरी हुन्छ, नर्भस सिस्टम कसरी हुन्छ भनेर ओभरअल भर्टिब्रेटमा कुरा गरेको थियौँ भने चाहिँ थर्ड इयरको कोर्समा चाहिँ हामीले के को कुरा गर्छौँ त? सर्कुलेसन ह्युमनको बेसिसमा गएर कुरा गर्छौँ। त्यो सर्कुलेसन कुरा गर्नु पर्दाखेरि हार्ट कन्डक्सन एन्ड ब्लड ग्रुपको कुरा गर्छौँ हो। कन्डक्सन सिस्टम अफ हार्ट भनेर 10 मार्कमा सोध्ने क्वेसन हो। ब्लड ग्रुप आइडेन्टिफिकेसन भनेर तपाईँहरूलाई 5 मार्कमा सोधिन्छ। त्यो सर्कुलेसनमा हामीले त्यो कुरा पढ्छौँ। So conduction system of heart भन्ने चाहिँ 5 मार्कमा सोध्छ है त। त्यसपछि अर्को हुन्छ एक्सक्रिसन। एक्सक्रिसनमा पनि हामीले के पढ्नुपर्छ? Urine formation. So this is the process which happen in our body for the formation of urine. So हामीले कसरी युरिन फर्म गर्छ हाम्रो बडीले भन्ने कुरा चाहिँ यसमा पर्छ। Urine formation, electrolyte balance, process of mechanism of urine formation भनेर पनि 10 मार्कमा सोधिन्छ। सो त्यो पनि पढ्न पर्यो हो। त्यसै गरी नर्भस सिस्टममा अलिकति सेकेन्ड इयरमा कुरा गरेको थियौँ। सेकेन्ड इयरमा बुझेर आउनु भएको छ भने चाहिँ थर्ड इयरमा अझै बढी थाहा हुन्छ। बेस थाहा भयो भने त त्यो अझै राम्रोसँग थाहा हुन्छ नि त। सो नर्भस सिस्टममा हामीले सिनाप्सिस र सिग्नलिङको कुरा गर्छौँ है। सिनाप्सिस भनेको इलेक्ट्रिकल इम्पल्स ट्रान्सफर्स गर्ने। सो सिनाप्सिस भनेर पनि, मेकानिजम अफ सिनाप्सिस भनेर पनि तपाईँहरूले 10 मार्कमा सोध्न सक्छ हो। त्यसै गरी इन्डोक्राइन ग्ल्यान्डहरू सबै पढ्छ। सो मैले सेकेन्ड इयर पढ्दाखेरि पनि भनेको थिएँ, अब क्लास लिनुभएको छ भने थाहा होला है। सो सेकेन्ड इयर पढ्दाखेरि पनि हाम्रो इन्डोक्राइन ग्ल्यान्डहरू हुन्छ नि, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, सबैको इन्डिभिजुअल फङ्सन अनि इन्डिभिजुअल मेकानिजम हामीले पढ्छौँ। र तपाईँहरूलाई चाहिँ कुनै एउटा ग्ल्यान्ड, सो क्वेसन ब्याङ्क हेर्नुभएको छ भने पनि देख्न सक्नुहुन्छ, कुनै एउटा ग्ल्यान्डको चाहिँ pituitary gland, mechanism and function of pituitary gland भनेर 10 मार्कमा सोधिन्छ। त्यसै गरी thyroid gland, mechanism and function of thyroid gland भनेर 10 मार्कमा सोधिन्छ। यसरी इन्डोक्राइन ग्ल्यान्डको बारेमा पनि हामीले पढ्छौँ है डिटेल। त्यसै गरी रिप्रोडक्सन एन्ड इम्ब्रायोनिक डेभलपमेन्ट, रिप्रोडक्सनका कुराहरू पनि डिटेलमा चाहिँ पढ्न पर्ने हुन्छ। इम्ब्रायोनिक डेभलपमेन्ट कसरी भयो, रिप्रोडक्सन ह्युमन बिङ अथवा रिप्रोडक्सन मेकानिजम भनेर तपाईँहरूलाई सोधिन सक्छ। यो सबै चाहिँ ह्युमनको बेसिसमा पढ्ने हो। So you are studying yourself. So एमबिबिएसमा पढ्न पर्ने कोर्स भनेपछि त अभियसली आफ्नै बारेमा, ह्युमनकै बारेमा पढ्ने रहेछ भनेर थाहा पाउनु। ओके, सो यो भयो है। त्यो सिस्टममा हामीले सबै सिस्टमहरू पढ्छौँ, तर विथ रेस्पेक्ट टु अस भनेको with respect to human. Okay, यो सिस्टम एन्ड रेगुलेसन्समा पढ्ने कुरा यो ग्रुप एबाट है त। सो ग्रुप ए फिजियोलोजी भयो, ठिक छ, जसमा चाहिँ हामीले मेटाबोलिजम, रेस्पिरेसन, सिस्टम र रेगुलेसनको कुरा पढ्छौँ। अनि ग्रुप बीमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि cell biology, genetics and molecular biology पढ्छौँ हो। सेल बायोलोजीमा के पढ्छौँ? यो चाहिँ तपाईँहरूले 12मा पढ्नुभएको कुरा हो है त। यो चाहिँ 12को अब सिलेबस, 12मा बायो लिएर पढ्नुभएकोहरूले चाहिँ यी सबै कुरा पढिसक्नु भएको छ। त्यो 12कै रिभिजन, 12को नोट छ भने पनि हेरेर पढ्नु भयो हुन्छ हो। सो सेल बायोलोजीमा हामीले के पढ्छौँ? सेल मेम्ब्रेन, सेल मेम्ब्रेनको स्ट्रक्चर। सो एकदमै इजी, यो भनेको प्रोक्यारियोटिक सेल, युक्यारियोटिक सेल हो। यो दुइटाको डिफ्रेन्सेस सोधिन्छ कहिले, अनि कहिलेकाहीँ युक्यारियोटिक सेलको चाहिँ फङ्सन सोधिन्छ है। अनि function and characteristics of eukaryotic cell. यसै गरी प्रोक्यारियोटिक सेल्सको पनि फङ्सन्स एन्ड क्यारेक्टरिस्टिक्स सोध्छ। सो भेरी इजी, यो 5 मार्क तपाईँहरूले जे गरी पनि गेन गर्न सक्नुहुन्छ, किनभने यो त अहिले पढ्दै नपढी पनि युक्यारियोटिक र प्रोक्यारियोटिकको बारेमा त लेख्न सकिन्छ नि त, होइन? सो सेल बायोलोजीमा हामीले सेल मेम्ब्रेनको स्ट्रक्चर पढ्ने भयो। यसै गरी साइटोस्केलेटन र मोटिलिटीको कुरा गर्छौँ हो, सेलमा प्रेजेन्ट हुने स्केलेटनहरू, सो अर्ग्यानल्सहरूको बारेमा पढ्छौँ। सो सेल बायोलोजी त एकदमै इजी हो, यसलाई त धेरै पढ्नै पर्दैन। यो त अब जू स्टुडेन्ट भइसकेपछि यति कुराहरू त सबैलाई थाहा हुन्छ है।
सो अर्गेनल्सको कुरामा माइटोकन्ड्रिया, राइबोसोम, न्युक्लियस, क्रोमेटिनको, के अरे माइटोकन्ड्रिया, राइबोसोमको बारेमा पढ्छौँ। So structure and function of mitochondria भनेर सोधिन्छ 5 मार्कमा। कति इजी हुन्छ। त्यसै गरी structure and function of ribosome भनेर सोधिदिन्छ है। सो एकदमै इजी इजी कुरा सोध्छ सेल बायोलोजीबाट, नथिङ न्यू है। सो तपाईँहरूलाई यो चाहिँ फिजियोलोजी चाहिँ अलिकति न्यू हुनसक्छ, but this is also nothing new, किनभने यो त हामीले बेसिकमा त सेकेन्ड इयरमा पढिसकेको हो नि त। यो पनि हामी बेस पनि कुरा गरौँ पढ्ने बेलामा, तर ह्युमनको बारेमा पढ्दाखेरि अलिअलि त थाहा छ नि त सर्कुलेसनमा के हुन्छ, एक्सक्रिसनमा के हुन्छ भनेर। So this is very easy, this is not new syllabus है त। नयाँ पढ्नुपर्ने कुरा, एकदमै गाह्रो कुरा केही पनि हुँदैन हो। सो सेल बायोलोजीको कुरामा अर्गेनल्स, माइटोकन्ड्रिया भयो होइन, त्यसपछि न्युक्लियस र क्रोमेटिनको बारेमा पढ्छ। सो यसबाट पनि 5 मार्कमा सोधिदिन सक्छ। त्यसपछि cell cycle, mitosis and meiosis, जुन चाहिँ तपाईँहरूले प्र्याक्टिकलमा पनि गर्नुहुन्छ है, बोटनीको प्र्याक्टिकलमा पनि गर्नुहुन्छ, जूको प्र्याक्टिकलमा पनि गर्नुहुन्छ। अनि मियोसिस र माइटोसिस सेल डिभिजन, जुन चाहिँ सानो क्लासदेखि पढेको, prophase, metaphase, anaphase, telophase, so यही चारवटा। अनि कहिलेकाहीँ चाहिँ सेल बायोलोजीबाट चाहिँ 10 मार्कको क्वेसन सोधिदिन सक्छ है, mitosis cell division, meiosis cell division भनेर त्यो बेलामा यही कुरा लेख्नुपर्छ है। सेल बायोलोजीको कुरा पनि गर्नु पर्यो, ठिक छ। त्यसपछि अर्को हुन्छ हाम्रो genetic and molecular biology। Cell बायोलोजीमा पढ्नुपर्ने कुरा is very very familiar to you, it's nothing new, it's a thing which we have already studied in grade 12 है। सो ग्रेड 12मा पढेको सेल बायोलोजीको कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ हो। त्यसै गरी जेनेटिक एन्ड मोलिकुलर बायोलोजीमा हामीले फेरि अब यसमा चाहिँ मेन्डल र नन मेन्डलको इनहेरिटेन्सको बारेमा पढ्छौँ हो। सो मेन्डल र नन मेन्डेलियन्सको ल, यो पनि 12मा पढेको कुरा हो। सो 12मा यो ग्रुप बी चाहिँ 12मा पढेको कुरासँग चाहिँ सिमिलर हुन्छ है। त्यसै गरी लिङ्केज, क्रसिङ ओभर, सेक्स डिटर्मिनेसनको कुरा गर्छौँ। त्यसै गरी ह्युमन जेनेटिक र डिसअर्डरको पनि कुरा गर्छौँ। सेन्ट्रल डोगमा इफेक्ट भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई 10 मार्कमा सोध्छ, त्यसको बारेमा कुरा गर्छौँ हो। अनि ह्युमन जेनेटिक, ह्युमनको डिसअर्डर्सहरू, म्युटेसनको कुराहरू, त्यसै गरी चाहिँ ड्रग सिन्ड्रम्सहरूको कुराहरू गर्छौँ हो। त्यसै गरी मोलिकुलर बायोलोजी, पिसिआर, एलिसा टेस्टको बारेमा जेनेटिक एन्ड मोलिकुलर बायोलोजीमा चाहिँ हामीले कुरा गर्छौँ। सो यो पनि नयाँ कुरा होइन, यो एकदमै इजी कुरा हो। सो सेल ग्रुप बीबाट चाहिँ सबै एकदम नन कुराहरू चाहिँ हामीले पढ्न पर्ने हुन्छ हो। सो सेन्ट्रल डोगमा भनेर चाहिँ 10 मार्कमा सोधिदिन सक्छ। सेन्ट्रल डोगमा चाहिँ we have to talk about transcriptions and translation. So protein synthesis कसरी हुन्छ, एटिपी सिन्थेसिस कसरी हुन्छ भनेर ट्रान्सक्रिप्सन्स एन्ड ट्रान्सलेसनमा हामीले पढ्छौँ, जुन चाहिँ सेन्ट्रल डोगमामा पर्छ है। सेल बायोलोजी एन्ड मोलिकुलर बायोलोजीमा पढ्ने कुरा यो भयो है। त्यसपछि अब कोर्स स्ट्रक्चर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको इक्जाममा कसरी आउँछ त भन्दाखेरि चाहिँ फुल मार्क 100 मार्क्सको हुन्छ, सबैलाई थाहा छ। अब यो फर्स्ट इयर भएको भए चाहिँ थाहा नहुन सक्थ्यो, कन्फ्युजन हुन सक्थ्यो, but the fun thing is first इयरको जुलोजीमा जसरी जुन तपाईँले चाहिँ क्वेसन प्याटर्नमा इक्जाम दिनुभएको थियो, second year, third year, fourth इयरमा पनि त्यही हुन्छ है। त्यो भनेको मतलब के हो भन्दाखेरि चाहिँ पास मार्क्स 100 मार्क्सको हुनुभयो, सरी फुल मार्क 100 मार्कको हुनुभयो, पास मार्क भनेको 35 हो। अब यो लेक्चरको कुरा त भइहाल्यो, 150 लेक्चरमा कभर हुन्छ। सो सिलेबस चाहिँ ग्रुप ए र ग्रुप बीमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि डिभाइड भएको हुन्छ। सो फिजियोलोजी मात्र भनेको ग्रुप ए भयो, जेनेटिक्स एन्ड मोलिकुलर बायोलोजी भनेको ग्रुप बी भयो। यो त देखिएन छ ल। ओके, अलिअलि देखिन्छ होइन। सो क्वेसन टाइपको कुरा गर्नु पर्दाखेरि फिजियोलोजीबाट अब क्वेसन टाइप पनि थाहा छ, हामीले सेकेन्ड इयर थर्ड इयरमा जस्तो पढ्यौँ त्यस्तै हो है त। म यहाँ लेखिदिन्छु। सो ग्रुप ए हुन्छ फिजियोलोजी हो। सो फिजियोलोजीबाट तपाईँहरूलाई के गर्छ भन्दाखेरि चाहिँ तिनवटा लङ क्वेसन सोध्छ हो। त्यो तिनवटा लङ क्वेसनबाट एज युजल कतिवटा सल्भ गर्नु पऱ्यो, दुईवटा सल्भ गर्नु हो। सो त्यो भयो। यसै गरी ग्रुप बी भनेको हाम्रो मोलिकुलर बायोलोजी हुन्छ। मोलिकुलर बायोलोजी र सेल जेनेटिक्सबाट पनि तपाईँहरूलाई तिनवटा लङ क्वेसन सोध्छ, तिनवटाबाट के गर्नुपर्ने हुन्छ त दुईवटा लङ क्वेसन सल्भ गर्नुपर्ने हुन्छ।
अनि यो दुइटैबाट मिक्स, फिजियोलोजीबाट पनि सेल बायोलोजीबाट पनि सर्ट आन्सर 5 मार्कको चाहिँ तपाईँहरूलाई कतिवटा सोध्छ भन्दाखेरि चाहिँ 10वटा दिन्छ, तर 8वटा गर्नुपर्छ, दुईवटा चाहिँ चुज हुन्छ भने। त्यसपछि हाम्रो चाहिँ भेरी सर्ट आन्सर क्वेसन्समा चाहिँ कतिवटा सल्भ गर्नुपर्ने हुन्छ त? 2.5 मार्कको चाहिँ 8वटा सल्भ गर्नुपर्ने हुन्छ है। सो यसरी चाहिँ यो 20 मार्क्स भयो, यो 40 भयो, अनि त्यसपछि यो 20 भयो, ठिक छ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 100 मार्क्सको एक्जाम हुन्छ है। सो बुझ्नुभयो नि होइन? यो त अब यसमा त केही कन्फ्युजनै हुँदैन, because हामी चाहिँ फर्स्ट इयर भएर चाहिँ कन्फ्युजन हुन सक्थ्यौँ, किनभने फर्स्ट इयरमा पनि यही प्याटर्नमा एक्जाम दिएको, सेकेन्ड इयरमा पनि यही प्याटर्नमा एक्जाम दिएको र थर्ड इयरमा पनि के हुन्छ भन्दाखेरि चाहिँ प्याटर्न चाहिँ सिमिलर हुन्छ। कसरी सिमिलर हुँदो रहेछ यसमा चाहिँ फिजियोलोजीबाट है। सो अघिको यो थियो नि, फिजियोलोजीबाट चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि चाहिँ तिनवटा लङ क्वेसन्स आउने भयो। सो रेस्पिरेसनबाट क्रेब्स साइकल, साइक्लोलाइसिस हो, रेगुलेसन अफ रेस्पिरेसन भन्ने 10 मार्क्समा सोधिदिन सक्छ भनेर भने त्यो एउटा आउने भयो। कहिलेकाहीँ चाहिँ न्युट्रिसनकै डाइजेसन एब्जर्प्सन अफ न्युट्रिसन भनेर पनि 10 मार्कमा सोधिदिन सक्छ, त्यो आउने भयो। अनि सिस्टम एन्ड रेगुलेसनबाट चाहिँ कन्डक्सन सिस्टम अफ हार्ट अनि सिनाप्सिस भनेर चाहिँ 10 मार्कमा सोधिदिन सक्नु भयो। अथवा मेजर सोध्ने जहिले पनि एउटा एउटा परिरहेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्डोक्राइन ग्ल्यान्ड, एउटा स्पेसिफिक इन्डोक्राइन ग्ल्यान्डको चाहिँ write down the structure and function of pituitary gland अथवा चाहिँ थाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड भनेर ग्ल्यान्ड एउटा म्याक्सिमम् टाइम परिरहेको हुन्छ तिनवटा क्वेसनमा। सो ग्ल्यान्डको बारेमा एउटा कम्प्लिट हेर्नुभयो भने तपाईँले एउटा 10 मार्कको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अनि अरू भनेको म्याक्सिमम् टाइम परिरहेको भनेको युरिन फर्मेसन, हार्ट कन्डक्सन, सिनाप्सिसहरू म्याक्सिमम् टाइम परिरहेको हुन्छ, यसको बारेमा पनि कुरा गर्नु पऱ्यो। त्यो पनि एकदमै इजी छ है। यो चाहिँ हाम्रो फिजियोलोजीबाट सोध्न सक्ने। त्यही गरी सेल बायोलोजीमा चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यही हो। यसमा चाहिँ central dogma, which is very very important. Central dogma चाहिँ कि त 10 मार्कमा पर्छ कि त 5 मार्कमा पर्छ। सेन्ट्रल डोगमाको बारेमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ पढ्नै पर्ने हुन्छ है त। सो चाहिँ त्यो चाहिँ एउटा यताबाट आउन सक्छ। अनि सेल बायोलोजीबाट चाहिँ के सोधिदिन्छ भन्दाखेरि चाहिँ अट्याच गरेर सोध्छ। यसमा चाहिँ इन्डिपेन्डेन्टली सोध्ने क्वेसन हुँदैन, त्यही भएर मियोसिसबाट चाहिँ सोधिदिन सक्छ, सेल साइकलबाट, मियोसिस एन्ड माइटोसिसबाट, होइन भने पनि सेल मेम्ब्रेनसँग एसोसिएट गरेर 10 मार्कको क्वेसन सोध्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। सो क्वेसन प्याटर्न भनेको this is very very simple question pattern, ठिक छ। त्यसपछि अब हामीले मोडल सेटबाट चाहिँ क्वेसन्सहरू फिजियोलोजीबाट कुन कुन क्वेसन सोधिदिन्छ भन्दाखेरि त्यो त मैले अघि सिलेबसको आधारमा पनि त्यो हेर्नुहोस् है त। So enzymes, define enzyme, general properties, factor influencing enzymic activities and mechanism of action of enzyme. So यसरी चाहिँ सानो सानो पार्टबाट सोध्यो भने यो भनेको हाम्रो मेटाबोलिजम एन्ड रेस्पिरेसनबाट सोधेको हो नि त। यसरी तिन चारवटा कुरालाई चाहिँ अट्याच गरेर सोधिदिन्छ। So general properties of enzyme लेख्नु पऱ्यो, फ्याक्टर इन्फ्लुएन्सिङ इन्जाइमेटिक एक्टिभिटिज लेख्नु पऱ्यो, त्यसै गरी mechanism of action of enzyme लेख्नु पऱ्यो है। सो फिजियोलोजीबाट त्यो कुरा लेख्नु पऱ्यो। यसै गरी सर्ट क्वेसन्समा चाहिँ के सोधिदिन्छ भन्दाखेरि चाहिँ कार्डियक आउटपुट अनि त्यसपछि कन्डक्टिङ सिस्टम अफ हार्ट भनेर conducting system of heart 5 मार्कमा पनि सोध्न सक्छ, 10 मार्कमा पनि सोध्न सक्छ है त। दुइटै सोध्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। सो ग्रुप बीबाट के सोध्छ, जेनेटिक मोलिकुलर बायोलोजीबाट structure and function of mitochondria भनेर, अनि यसमा अर्को क्वेसन पनि अट्याच गरेर 10 मार्कमा सोधिन्छ। 5 मार्कमा पनि यो 5 मार्कमा म्याक्सिमम् सोधिरहेको हुन्छ, तर कहिलेकाहीँ 10 मार्कमा पनि सोधिदिन्छ। 10 मार्कमा सोध्यो भने कुन आन्सर लेख्ने, 5 मार्कमा सोध्यो भने कुन आन्सर लेख्ने भनेर चाहिँ हामी त्यो चाहिँ क्लासमा कुरा गर्छौँ है। यसै गरी chromosomal aberrations and types of chromosomal aberration चाहिँ हाम्रो जेनेटिक्स एन्ड मोलिकुलर बायोलोजीबाट सोध्ने भयो है। सो त्यो पनि कुरा गर्छौँ हामीले। So Mendelian and non Mendelian इनहेरिटेन्सबाट पनि 10 मार्कको क्वेसन चाहिँ सोध्ने भयो। ठिक छ। त्यसपछि ओके, ओके, यो भयो मोडल क्वेसन्सको बारेमा है। त्यसपछि तपाईँहरूले पढ्नुपर्ने कुरा यति भयो है। थर्ड इयरको very very simple.
एउटा चाहिँ सेल बायोलोजीबाट चाहिँ, एउटा चाहिँ फिजियोलोजीबाट, अर्को चाहिँ सेल बायोलोजी एन्ड मोलिकुलर बायोलोजीबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पढ्न पर्यो। सो भेरी सिम्पल, यो केही पनि नयाँ होइन। 12मा राम्रोसँग पढ्नु भएको छ भने 12को बेसले चाहिँ यो चाहिँ सबै सल्भ है त। त्यसपछि अब चाहिँ यो त अब हामीले कसरी चाहिँ पढ्छौँ भनेर यो तपाईँहरूले पछि पनि थाहा पाउन सक्नुहुन्छ, होइन? तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फर्स्टदेखि नै पढ्दै पढ्न सुरु गर्दाखेरि नै चाहिँ डायग्राम चाहिँ तपाईँले चाहिँ इम्पोर्टेन्ट दिएर पढ्नुपर्छ। प्रोसेस एक्सप्लेन गर्नुभन्दा पनि डायग्राम बनाउनु जान्नु, डायग्राम एक्सप्लेन गर्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो मार्क आउँछ। अब कन्डक्सन सिस्टम अफ हार्ट सोध्यो भने हार्टको स्ट्रक्चर बनाएर कसरी चाहिँ ब्लड फ्लो हुन्छ भनेर चाहिँ तपाईँले एरो देखेर गर्नुभयो भने त्यो नै के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ ग्रेटर मार्क्स चाहिँ के गर्न सकिन्छ त, अटेन गर्न सकिन्छ है। त्यो भएर डायग्राममा चाहिँ अब म फोकस गर्दाखेरि पनि डायग्राम नै फोकस गरेर क्लासमा पढाउँछु। त्यो डायग्राम चाहिँ जहिले पनि के गर्नुपर्छ त, बनाउनुपर्छ। सो क्लास सुरु, अब क्लास भोलिबाट स्टार्ट गर्छौँ हामीले सिलेबसमा चाहिँ। त्यो सिलेबसमा स्टार्ट हुँदाखेरि चाहिँ मैले अब स्लाइडमा देखाएको कुराहरू चाहिँ तपाईँले चाहिँ टिप्ने बानी गरेर पढ्नुभयो भने एकदमै सजिलो हुन्छ है त। अनि चाहिँ डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा माइन्डमा राखिराख्नु पऱ्यो। अनि डायग्रामलाई बेसिस मानेर चाहिँ हामीले सबै कुराहरू चाहिँ के गर्छौँ त, सल्भ गर्छौँ। ठिक छ, सो यो भयो। सो रिकमेन्डेड टेक्स्ट बुकहरू, अब if you wanted to study text book, text बुकै पढ्न मन छ भने बुक्सहरू कुन कुन हो भन्नुहुन्छ भने यहाँनिर लेखिदिएको छ, जुन चाहिँ तपाईँको सिलेबसमा पनि गिभन छ। यो बुक्सहरू चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ पढ्न सक्नुहुन्छ है। सो च्याप्टर वान्समा चाहिँ हामीले न्युट्रिटिभ सब्सटेन्सको कुरा गर्छौँ, त्यो चाहिँ भोलि कुरा गर्छौँ। So very very simple, so just introduction video. यसमा चाहिँ हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ जुलोजीमा के पढ्न पर्छ, क्वेसन प्याटर्न के हो भनेर चाहिँ कुरा गऱ्यौँ। अब यो चाहिँ क्वेसन ठ्याक्कै कुन कुन सोध्छ भनेर चाहिँ हामीले त्यो चाहिँ पढ्दाखेरि, इच इन्डिभिजुअल युनिट पढ्दाखेरि नै मैले त्यसको कुरा चाहिँ गर्नेछु है त। So this is a general introduction. अनि अब जूमा चाहिँ हाम्रो एउटा यो त मेजर भयो होइन, अर्को इलेक्टिभ जू पनि पढ्न पर्ने हुन्छ, एनआरएम, नेचुरल रिसोर्स म्यानेजमेन्ट, त्यो चाहिँ 50 मार्कको हुन्छ हो। सो त्यो पनि यो चाहिँ त्यो चाहिँ अलिकति पछि स्टार्ट गरौँ है त, अथवा सँगसँगै पनि लान सकिन्छ, त्यसको बारेमा ग्रुपमा इन्फर्म गरौँला। सो नेचुरल रिसोर्स म्यानेजमेन्टबाट पनि हामीले चाहिँ 50 मार्कको चाहिँ क्वेसन चाहिँ के गर्नुपर्छ त, सल्भ गर्नुपर्छ। मेजरबाट चाहिँ 100 मार्क, 100 मार्क चाहिँ यसमै डिजाइन भएको हुन्छ हो। 100 मार्क चाहिँ यो दुइटा फिजियोलोजी, सेल बायोलोजी र जेनेटिक्स मोलिकुलर बायोलोजीबाट चाहिँ आउने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। So this is the introduction to zoology है। सो यति कुरा चाहिँ तपाईँहरूले चाहिँ थर्ड इयरको सिलेबस कम्प्लिट गरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफ्नै फिजियोलोजीको बारेमा बुझ्नु हुँदो रहेछ है, आफ्नै लाइफको बारेमा चाहिँ बुझ्नु हुँदो रहेछ। सो कम्प्लेक्स कुरा केही रिलेट गर्न नसक्ने कुरा पनि केही हुँदैन, यो एकदम इजी छ र पास हुन पनि सजिलो सजिलो क्वेसन्सहरू पनि हुन्छ। त्यो चाहिँ हामी अब कुरा गरौँला है, अनि पढ्दाखेरि पनि थाहा हुन्छ। ल, सो यो भयो। अनि एनआरएम पनि हुन्छ, नेचुरल रिसोर्स म्यानेजमेन्ट, जुन चाहिँ 50 मार्कको सल्भ गर्नुपर्ने हुन्छ, जुन एकदमै इजी हुन्छ, त्यो पनि हामीले चाहिँ अब चाहिँ स्टार्ट गर्छौँ है त। त्यसको बारेमा चाहिँ ग्रुपमा इन्फर्मेसन आउँछ। ल, सो कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्।